नमस्कार। पठन संस्कृतिको 15औं श्रृङ्खलामा छौँ। यति बेला हामी 15 दिन भइसकेछ हामीले यो अभियान सुरु गरेको र हामी एकदमै खुसी छौँ र हजुरहरूको अपार माया ममता पाइरहेका छौँ र पाइरहने आशा अनि अपेक्षा पनि गर्दछौँ। आज 15औं श्रृङ्खला, लगभग आधी महिना 15 दिनसम्म 15वटा पुस्तकहरूसँगको सामिप्यता हामीले गरेका छौँ। यसै गरी यसलाई तपाईँहरूको माया ममता पाइयो भने निरन्तरता दिने भन्ने एउटा अभियान छ, एउटा आशा उद्देश्य सबै बोकेर गएका छौँ। हजुरहरूलाई हार्दिक धन्यवाद छ। आजको श्रृङ्खलामा चाहिँ हराएको छोरो डाक्टर शैलेन्दुप्रकाश नेपाल ज्यूको बालकथा सङ्ग्रहबाट एउटा कथा प्रस्तुत गर्ने पालो छ। सुन्ने होइन त कथा? कथा प्रस्तुत गर्नुभन्दा अगाडि आदरणीय डाक्टर शैलेन्दुप्रकाश नेपालज्यूलाई हार्दिक सम्मान र आभार व्यक्त गर्न चाहन्छौँ। र अब चाहिँ ढिला नगरिकन हामी आजको कथा सुरु गर्छौँ। कथा कस्तो होला भनेर तपाईँहरूलाई खुल्दुली भइराख्यो होला। कथाको शीर्षक हेर्दैखेरि तपाईँहरू अति रमाउनुहुन्छ, हामी सबैले देखेको। कथाको शीर्षक छ कुखुराका चल्ला। अब सुन्ने होइन त कुखुराको चल्लाको कस्तो कथा रहेछ त बाल कथामा। अब सुरु गरौँ है त। काहीँ कतै नगइकन मजाले सुनेर बस्नुहोस् अनि मिठा मिठा प्रतिक्रिया दिनुहोला है त। कुखुराले 21 दिन ओथारा बसेर 10वटा चल्ला काड्यो। घरका मान्छे खुब खुसी भए। केटाकेटीहरू साना चल्ला देखेर रमाए। चल्लाहरू चिउँ चिउँ गर्दै माउको पछि पछि हिँड्थे। माउ चाहिँ क्वाक क्वाक गरेर आफ्ना चल्लाहरूलाई बोलाउँथ्यो। आँगनको छेउमा बारी खोस्रँदै चल्लाहरू डाक्थ्यो। माउले खुट्टाले खोस्रेको ठाउँमा चल्लाहरू रमाउँदै चारो टिप्थे। केटाकेटीहरू पनि रमाएर चल्लाले चारो टिपेको हेर्थे। चल्लाहरू नरम प्वाख भएका रङ्गीचङ्गी थिए। माउले दिनभरि डुलाउँदै आफ्ना चल्लाहरूलाई चारो खुवाउँथ्यो, आफू पनि चारो खान्थ्यो। कुनै कुनै बेला कुखुरो चल्लालाई पखेटामा छोपेर आरामसँग बस्थ्यो। चल्लाहरू शान्त भएर बस्थे, निदाउँथे। कहिले चिल भुर्र उडेर आउँथ्यो र चल्लालाई टिप्न खोज्थ्यो। माउ ठुलो स्वरले चिच्याएर चिललाई भगाउँथ्यो। माउले कराएपछि चल्लाहरू दौडेर आउँथे अनि आमाको पखेटाभित्र लुक्थे। केटाकेटी नजिकै हुँदा चिललाई हाहा गरेर धपाउँथे। बेलुका कुखुरा र चल्लालाई डोकोले छोपेर घरभित्र राख्थे। चल्लाहरू रातभरि चुपचाप सुतिरहन्थे। माउ पनि कराउँदैनथ्यो। हेर कति राम्रा कुखुराका चल्ला, चिउँ चिउँ गर्छन् साना साना डल्ला, दिनभरि डुल्छन्, चारो पनि टिप्छन्, आँगनमा नाच्छन्, माउसँग सुत्छन्। केटाकेटीहरू गीत पनि गाउँथे। कुखुराले ठुलो स्वरमा कराउँदा उनीहरू दौडेर आँगनमा आउँथे। कुनै चरा बिरालो देख्दा कुखुरो कराउँथ्यो, चल्लाहरू डराउँथे। केटाकेटीहरू दौडेर आएर चरा बिरालो भाग्थे। केटाकेटीहरू दिउँसो पाठशाला जान्थे। सुभाष, आकाङ्क्षा र समीर 5, 3 र 1 कक्षामा पढ्थे। सुभाष र आकाङ्क्षा आफै भात खान्थे। समीरलाई चाहिँ सधैँ आमाले खुवाइदिनु पर्थ्यो अनि पाठशाला जान ढिलो हुन्थ्यो। दाजु दिदीले गाली गर्थे, चाँडो खा भन्थे, तर ऊ ढिलै गर्थ्यो। एक दिन आकाङ्क्षाले उपाय सोची शनिबारको दिन तिनैजना खाना लिएर आँगनमा बसे। उसले आमालाई भनी, आमा आजदेखि समीर पनि आफै भात खान्छ है। किन, भाइले सक्दैन होला, आमाले भनिन्। सक्छ, म सिकाउँछु, आकाङ्क्षाले भनी। हुन्छ, फेरि भाइ भोकै होला नि, आमाले शङ्का व्यक्त गरिन्। हुँदैन, हेर्नु न, आकाङ्क्षाले दृढता प्रकट गरी। कुखुरो कोठेबारीबाट चारो खोस्रँदै थियो। चल्लाहरू चिउँ चिउँ गर्दै चारो टिप्दै थिए। सुभाष र आकाङ्क्षा खाना बसे, भाइ आएन। भाइ भात खान आइज, बाहिर बसेर सँगै खाने, आकाङ्क्षाले भाइलाई बोलाई। समीर आएर भन्यो, दिदी म त आफै खान सक्दिनँ नि, बस यहाँ म सिकाउँछु, आइज, आकाङ्क्षाले कर गरी। आकाङ्क्षाले फेरि भनी, भाइ त कति वर्षको भइस थाहा छ? छ नि, 6 वर्षको, फुर्ती साथ समीरले भन्यो। धन्यवाद। कुखुराका चल्ला शीर्षकको कथा मैले वाचन गरेँ, हजुरहरूलाई पक्कै मन पर्यो होला। आजको श्रृङ्खलाबाट डाक्टर शैलेन्दुप्रकाश नेपाल ज्यूको हराएको छोरो कृतिको यो वाचनसँगै अब भने बिदा हुन्छु। नमस्कार।